प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी तीव्र, राष्ट्रपति प्रधानमन्त्री बीच भेट। आफूले कंग्रेस सभापतिलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको माओवादी अध्यक्ष दाहालको प्रश्नोक्ति। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणबाट अधिकतम लाभ लिनुपर्नेमा रासोपा उपसभापति वाग्लेको जोड। बीआरआई बारे कंग्रेस र एमालेको एउटै मत रहेको प्रधानमन्त्री सिंहको दावी। र एनपीएलको उद्घाटन खेलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 16 गते आइतबार, मार्ग कृष्ण पक्षको अमावास्या तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओलीबाट यही मङ्सिर 17 देखि 20 गतेसम्म हुने चीनको औपचारिक भ्रमणको तयारी तीव्र गतिमा जारी छ। प्रधानमन्त्रीको यो भ्रमणले नेपाल र चीनबीच सरकारी र जनस्तरमा विद्यमान सुमधुर सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा दुवै देशका नागरिकले गरेका छन्। भ्रमणको पूर्व सन्ध्यामा सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसका शीर्ष दल र संयन्त्र स्तरमा विभिन्न चरणमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लगायतका दुई मुलुकका सहयोग र सहकार्यका सम्भावित विषयमा घनीभूत छलफल भएको छ। चीन भ्रमणमा केन्द्रित रहेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र कंग्रेस सभापति शेरबहादुर देउवासहित नेताहरूबीच छलफल भएको हो। प्रधानमन्त्री ओलीको उपस्थितिमा प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलका सदस्यहरूसँग पनि विमर्श भएको छ। सो क्रममा प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्धलाई अझ सुमधुर बनाउने भ्रमणको मूल उद्देश्य भएकाले त्यसलाई पूरा गर्न सबैले आफ्नो स्थानबाट सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई, शिष्टाचार महापाल विष्णुप्रसाद गौतम र उक्त मन्त्रालयका प्रवक्ता एवं उत्तर पूर्वी एसिया महाशाखा प्रमुख कृष्णप्रसाद ढकालले क्रमशः दुई पक्षीय सम्बन्धका समग्र पक्षका साथै कूटनीतिक व्यवहार, शिष्टाचार एवं समारोह र बीआरआई फ्रेमवर्कबारे जानकारी दिएका थिए। प्रवक्ता ढकालले सम्पर्क सञ्जाल विस्तार, लगानी, व्यापार, पर्यटन, कृषि र पूर्वाधार विकास लगायतका क्षेत्रमा सहयोग र सहकार्यका विषयमा चिनिया पक्षसँग घनीभूत छलफल हुने बताएका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारीका क्रममा यही मङ्सिर 10 गते पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गरेका थिए। यही मङ्सिर 13 गतेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको चीन भ्रमण र त्यसमा सम्मिलित मण्डल स्वीकृत गरेको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेइजिङमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने आफ्ना चिनिया समकक्षी लीसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्ने कार्यतालिका तय भएको छ। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष झाओ लेजीले पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। उनले पेकिङ विश्वविद्यालयमा आयोजना हुने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ भने बेइजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रतिनिधि मण्डलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, संघीय सांसदहरू सदस्य लगायत रहनेछन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति निवासमा भएको भेटमा आसन्न चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले छलफल गरेको उनको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले पनि प्रधानमन्त्री ओलीलाई भ्रमणको सफलताका लागि शुभकामना दिएको उनको सचिवालयले जनाएको छ। उनी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई लिएर राष्ट्रपति पौडेललाई भेट्न पुगेका थिए। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा निस्कँदैछन्। उनले आफ्नो भ्रमणबारे जानकारी गराएको उल्लेख गर्दै अन्य विविध विषयमा पनि छलफल भएको सचिवालय स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहेको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भुटानी शरणार्थी तेस्रो मुलुक हस्तान्तरणमा पहल गर्दा आफूमाथि क्षुद्र टिप्पणी भएको भन्दै दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार इन्ट्रा फाउन्डेसनका पदाधिकारी सङ्घको भेटमा प्रधानमन्त्री ओलीले उक्त धारणा व्यक्त गरेका हुन्। उनले भुटानले नेपाली भएकै कारण नेपाली भाषीलाई देश निकाला गरेको उल्लेख गर्दै अब तेस्रो देशमा पुनर्स्थापना भएका नेपाली भाषी भुटानीलाई भुटानले शरणार्थी समेत भन्न छाडेको बताएका छन्। तर तेस्रो मुलुक पुनर्स्थापना भएका भुटानी योग्य र सक्षम भएको उल्लेख गर्दै आगामी दिनमा भुटानले दक्ष जनशक्तिको रूपमा पहिला लखेटेका नागरिकलाई फिर्ता बोलाउने उनको दावी छ। उनले अहिले पनि शरणार्थी शिविरमा रहेका भुटानी शरणार्थीको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताएका थिए।
निर्वाचन आयोगले आइतबार हुने स्थानीय तहको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन आयोगले आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने र निर्वाचन हुने वडामा मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न सम्पूर्ण मतदातालाई आग्रह गरेको छ। आइतबार सम्पन्न हुने स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले राजनीतिक दल, उम्मेद्वार, दलको भ्रातृ संगठन वा सम्बन्धित व्यक्तिलाई 3 बुँदे निर्देशन समेत जारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2079 को दफा 18 बमोजिम निर्देशन जारी गरेको हो। जसअनुसार मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन नहुने उल्लेख छ। यस्तै मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको साङ्केतिक पोसाक र चिजवस्तु लगाउन, बोक्न वा देखाउन नहुने, मतदाता तथा आयोगको अनुमति लिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने उल्लेख छ। बालुवाटारमा नेपाली कंग्रेस र नेकपा एमालेका नेताबीच 2 घण्टा छलफल भएको छ। शनिबार दिउँसो बसेको दुई दलीय बैठकमा बीआरआई बारे छलफल भएको बैठकमा सहभागी एक नेताले जनाएका छन्। ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदल सहमतिबारे नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले ब्रिफिङ गरेका थिए। बैठकमा दुवै दलका नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहित पूर्णबहादुर खड्का, विष्णु पौडेल, गगन थापा, विष्णु रिमाल, रमेश लेखक लगायत सहभागी थिए। बैठकमा सहभागी ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदललाई ओली र देउवाले धन्यवाद समेत दिएका थिए। यसैबीच सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सत्तारूढ दुई दलबीचको सहमतिले सार्थकता पाएसँगै नेपालको विकासमा चिनिया सहयोग तीव्रता आउने बताएका छन्। अनुदान, वित्त पोषण, ग्रान्ट फाइनेन्सिङ तथा आधारमा बीआरआईमा अघि बढाउने उल्लेख गर्दै कंग्रेस एमाले सहमतिको मस्यौदा तयार पारेका हुन्। उक्त सहमतिलाई शनिबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई दलका शीर्ष नेताहरूले बसेर अन्तिम रूप दिएका छन्। उनले दुई दलबीच साझा धारणा बनाउने काम भएको उल्लेख गर्दै अब बीआरआई अन्तर्गतका चिनिया सहयोग परिचालनमा सहजता हुने बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेको बारे अवगत गराएको बताएकी छिन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा भएको चीनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित प्रेस मिटमा उनले उक्त कुराको जानकारी दिएकी हुन्। साथै उनले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन योजना दुवै देशको सहमतिमै अघि बढ्ने बताएकी छन्। एक प्रश्नको जवाबमा मन्त्री डाक्टर राणाले अहिले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेकाले चीन सरकारसँग पनि यसै विषयमा कुराकानी भएको स्पष्ट गरिन्। मन्त्री राणाले भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यीसँग गरेको द्विपक्षीय भेटवार्ता सौहार्दपूर्ण रहेको पनि जानकारी दिएकी छिन्। मन्त्री डाक्टर राणा चीनको सिचुवान प्रान्तस्थित छन्दुबाट शनिबार स्वदेश फर्किएकी हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धन राजनीतिक स्थायित्वका लागि बनेकाले अस्थिरताको खेती गर्ने र मुलुकमा राजनीतिक अस्थिरता बनाइरहनेहरूलाई छटपटी भएको बताएका छन्। रूपन्देही उद्योग संघको 47औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पौडेलले कतिपय व्यक्तिहरू पर्दाभित्र र बाहिरबाट समेत सरकार विरुद्ध लागिरहेको उल्लेख गर्दै यो गठबन्धन 2084 सालसम्म नै रहने भएकाले कुनै पनि चलखेलमा नलाग्न चेतावनी दिए। अर्थमन्त्री पौडेलले 2084 सालको निर्वाचनसम्म गठबन्धन नफेरिने भन्दै सरकार परिवर्तन हुँदैछ भनेर भ्रम फैलाउने र त्यसैमा नरमाउन आग्रह समेत गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अभिमत पाएर उदाएका नयाँ अनुहारलाई स्वीकार गर्नुपर्ने बताएका छन्। प्रचण्डले शनिबार सामाजिक सञ्जाल मार्फत नयाँ शक्ति र अनुहार आफूहरूकै कमजोरीको जगमा उदाएकाले उनीहरूलाई स्वीकार गर्नुपर्ने बताएका हुन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार परिवर्तनका लागि नेपाली कंग्रेससँग पहल गरेको कुरा झुटो भएको बताएका छन्। खुमलटारमा शनिबार आयोजित कार्यक्रममा दाहालले कंग्रेस महामन्त्री गगन कुमार थापाले केही दिन पहिले गरेको दाबीमा सत्यता नभएको बताएका हुन्। किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा कंग्रेसका महामन्त्री गगन थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक कंग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको दावी गरेका थिए। थापाको सोही दावीबारे प्रतिक्रिया दिँदै दाहालले सरकार परिवर्तनको कुरा आफूले अघि नबढाएको स्पष्ट पारेका हुन्। उनले 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरेको बताएका थिए। उनले महामन्त्री थापालाई आफूले युवा नेताको रूपमा धेरै संवाद र सहकार्य गर्ने गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन भएको पाएको बताए। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेको दाहालको टिप्पणी छ। कंग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुरा नभएको समेत दाहालको दावी छ।
पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चीनको ग्वान्जाओमा आयोजना हुने विश्व सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले चीन सरकारले अघि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्नुपर्नेमा जोड दिएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सुनसहित एकजनालाई पक्राउ गरेको छ। एयर अरेबियाको फ्लाइटबाट दुबई हुँदै नेपाल आएका चितवनका आशिष सुवेदी 1 किलो 100 ग्राम सुनसहित शुक्रबार पक्राउ परेका हुन्। रबरको एक प्रकारको भाँडो बनाएर त्यसमा सुनलाई प्याक गरेर ल्याएको अवस्थामा सुवेदी पक्राउ परेका हुन्। भन्सारका कर्मचारीले नियमित जाँचका क्रममा शङ्का लागेर ह्यान्ड क्यारीमा भएको सामान राम्रोसँग हेर्न थालेपछि सुवेदी डराएका थिए। सुन जस्तै पहेँलो देखिने छाम्दा गिलो गिलो प्लास्टिकको विशेष भाँडोमा राखेर सुन भित्र्याइएको थियो। विमानस्थल प्रमुख भन्सार अधिकृत ललिता गेवालीका अनुसार सुनको शङ्का गरेर प्रारम्भिक सोधपुछ गर्ने बित्तिकै सुवेदीले आफूसँग कसैले पठाएको सुन रहेको बताएका थिए। ह्यान्ड क्यारीलाई एक्सरेमा स्क्यान गर्ने बेला धातु जस्तै वस्तु देखेपछि सुनको शङ्का गरिएको थियो। भिजिट भिसामा दुबई गएकामा काम नपाएर फर्कने बेला अपरिचित व्यक्तिले सुन काठमाडौँ पुर्याएमा 10,000 दिने आश्वासनमा आफू भरिया मात्र बनेको उनले बताए। सुन उनले गोप्य अङ्गमा लुकाएर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सुवेदीलाई गौशाला प्रहरीमा राखिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले कंग्रेस र एमालेसँग आफूहरूको बाटो फरक भएको बताएका छन्। पार्टीको तेस्रो रोल्पा नगर अधिवेशनलाई शनिबार सम्बोधन गर्दै पुनले 2062-63को आन्दोलन अघि निरङ्कुशता विरुद्धको आन्दोलनका लागि 12 बुँदे सहमतिबाट सुरु भएको दुई दलसँगको सहकार्य संविधान निर्माणपछिको 9 वर्षमा कमजोर भएको बताए। कंग्रेस एमाले गणतन्त्रलाई समेत बेचौलिया दलाल र भ्रष्टहरूको मात्र सीमित गर्ने कोसिसमा र आफूहरू बहुसंख्यकको गणतन्त्र बनाउने प्रयासमा रहेको उनको भनाइ छ। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारी र तस्करीहरूलाई नियन्त्रण गर्न थालेपछि कंग्रेस एमाले अप्रत्याशित रूपमा मिलेको उनले दावी समेत गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा हुने द्विपक्षीय सम्झौता र समझदारीका विषयमा छलफल चलिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव कृष्णप्रसाद ढकालले बीआरआई लगायतका परियोजनाका विषयमा छलफल भइरहेको बताएका हुन्। साथै उनले नेपाल र चीन बीचको सम्बन्धमा बलियो बनाउन यो भ्रमणले थप मद्दत पुग्ने विश्वास लिएको पनि बताएका छन्। चिनिया प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी सोमबार चीन भ्रमणमा जाँदैछन्। उनको भ्रमण दलमा सरकारी र निजी गरेर 87 सदस्य टोली सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालमा सन् 2023मा 91% एचआईभीको संक्रमण घटेको पाइएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले विश्व एड्स दिवसको अवसरमा जारी गरेको तथ्याङ्कमा सन् 2000को तुलनामा सन् 2023मा 91% एचआईभीको संक्रमण घटेको पाइएको हो। केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माका अनुसार 2023मा 457 जना मात्र नयाँ एचआईभीका संक्रमित भेटिएका छन्। सन् 2000मा 5100 जनामा नयाँ संक्रमित भेटिएका थिए। उनले सरकारले एचआईभी उपचारमा उल्लेखनीय काम गरेकाले नयाँ संक्रमित कम भइरहेको बताएका छन्। उनले संक्रमितलाई उपचार प्रक्रियामा ल्याइएकाले सर्न कम भएर घटेको बताए। औषधि खानेको शरीरमा भाइरसको भार न्यून हुने गरेको उनले बताएका छन्। उनका अनुसार अहिले देखिएका संक्रमित मध्ये 87%ले औषधि सेवन गरिरहेका छन्। औषधि सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। सन् 2023सम्म नेपालमा 30,300 व्यक्ति एचआईभी संक्रमित रहेका छन्। विश्वमा 8 करोड 84 लाख मानिस एचआईभी संक्रमित र 4 करोड 23 लाख व्यक्ति एड्सका कारणले मृत्यु भइसकेको छ। सन् 2023मा विश्वमा 13 लाख मानिस एचआईभी संक्रमित भएका थिए। यस्तै एचआईभीबाट मृत्यु हुनेको संख्यामा कमी आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। प्रधानमन्त्री ओली मङ्सिर 17मा चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको बेला रासोपाका उपसभापतिबाट उक्त प्रतिक्रिया आएको हो। तनहुँको दमौलीमा शनिबार आयोजित पार्टी कार्यक्रममा सांसद समेत रहेका रासोपा उपसभापति वाग्लेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा नेपालले चीनबाट अधिकतम लाभ लिन सक्नुपर्ने बताएका हुन्। वाग्लेले चीनबाट मात्र नभई भारत लगायतका बहुपक्षीय निकायबाट सहयोग लिनुपर्ने धारणा व्यक्त गरे। नेपालमा पूर्वाधारको अभाव खड्किएकाले सहयोगी निकायबाट अनुदान वा ऋण लिनुपर्ने वाग्लेको भनाइ छ। उपसभापति वाग्लेले रासोपा मिसन 2084 को तयारीका लागि अहिलेदेखि नै लाग्नुपर्नेमा जोड दिए। उनले पार्टी सभापति रवि लामिछाने पक्राउपछि केही तयारीमा ढिलाइ हुँदा आसन्न उपनिर्वाचनमा केही ठाउँमा पार्टीका उम्मेद्वार नउठाइएको प्रश्न पारेका थिए।
पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल ओइल निगमका अनुसार शनिबार राति 12 बजेपछि लागू हुने गरी प्रति लिटर 1 रुपियाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। आन्तरिकतर्फ 2 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोलिटर $15 मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको भने मूल्य यथावत रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिलेलाई यथावत राखिएको निगमले जनाएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बीआरआई बारे कंग्रेस र एमालेको एउटै मत रहेको बताएका छन्। नेपाली कंग्रेस गण्डकी प्रदेशले शनिबार पोखरामा आयोजना गरेको कार्यक्रममा उनले बीआरआईको विषयले सरकारमा समस्या नआउने बताएका हुन्। अहिले देशको अर्थतन्त्रले थप ऋण धान्न नसक्ने अवस्था रहेको भन्दै मन्त्री सिंहले कंग्रेस अहिले अनुदानकै पक्षमा रहेको बताए। उनले कुनै योजनामा तिर्न सक्ने अवस्थाका आधारमा मात्रै ऋण लिन सकिने भए पनि अहिले नै लिन नहुने बताएका हुन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा उठाउने विषयमा कंग्रेस एमाले संयुक्त रूपमा नै एजेन्डा तयार गरेको पनि उनले बताएका छन्। यसअघि चीनले दिने घोषणा गरेको अनुदान लिन सरकारले पहल गर्ने पनि उनको भनाइ छ। नेपाली दृष्टिविहीन क्रिकेट टोली पहिलो पटक ब्लाइन्ड क्रिकेट T20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। पाकिस्तानमा भइरहेको चौथो संस्करणको ब्लाइन्ड क्रिकेट T20 विश्वकपको सेमिफाइनलमा पुग्दै इतिहास रचेको हो। यसअघि 3 संस्करणकै ब्लाइन्ड क्रिकेटको T20 विश्वकप खेलेको नेपाल सेमिफाइनल पुग्न सकेको थिएन। यसपटक शीर्ष 4मा रहँदै सेमिफाइनल पुगेपछि नेपाली ब्लाइन्ड क्रिकेट टोली निकै उत्साहित बनेको छ। शनिबार लिग चरणका खेल सकेपछि नेपाल चौथो स्थानमा रहने पक्का भएको हो। सुरुमा 7 टोलीको सहभागिता रहने भनिए पनि भारत अन्तिम समयमा पाकिस्तान नगएपछि 6 टोलीले ब्लाइन्ड क्रिकेट T20 विश्वकप खेलेका हुन्, जसमा नेपालले 2 खेल जित्दा 3 खेलमा पराजित भएको थियो। पहिलो सेमिफाइनल नेपालले घरेलु टोली पाकिस्तानसँग आइतबार खेल्नेछ। खेल मुल्तानमा हुनेछ। यस्तै दोस्रो सेमिफाइनल आइतबार श्रीलङ्का र बङ्गलादेशबीच हुनेछ। लाहिरु मिलान्थाको अभिजित 75 रनमा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा विजयी सुरुवात गरेको छ। जनकपुरले NPL को पहिलो खेलमा शनिबार विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। श्रीलङ्कामा जन्मिएका अमेरिकन खेलाडी मिलान्थाले 53 बलमा अभिजित 75 रन बनाएपछि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जनकपुरले 128 रनको लक्ष्य 15.3 ओभरमा 131 रनमै पुरा गरेको हो। लाहिरुले 9 चौका र 3 छक्का प्रहार गरेका थिए। लाहिरुले हर्ष ढाकेरसँग तेस्रो विकेटका लागि 116 रनको अभिजित साझेदारी गर्दै जनकपुरलाई आरामदायी विजय दिलाएका हुन्। यसअघि मार्टिन गप्टिलको अर्धशतक बनाए पनि टस हारेर ब्याटिङमा आएको विराटनगर 19 ओभर खेली 127 रनमा अल आउट भएको थियो। नेपाल प्रिमियर लिग NPL को पुरस्कार घोषणा भएको छ। आयोजक नेपाल क्रिकेट संघ क्यानले उद्घाटन खेलसँगै पुरस्कारको घोषणा गरेको हो। क्यानका अनुसार विजेता टोलीले 1 करोड 11 लाख पुरस्कार पाउने भएका छन्। उपविजेताले 50 लाख र तेस्रो स्थानमा रहनेले 30 लाख र चौथो हुनेले 20 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताकै उत्कृष्ट नेपाली खेलाडीलाई कार पुरस्कार दिने यसअघि नै क्यानले घोषणा गरिसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।